नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु सम्भोग गर्दाखेरि, सेक्स गर्दाखेरि कति समयपछि वीर्य झर्नु मात्र स्वस्थ सम्भोग हो अथवा सेक्स गर्दाखेरि कति समयपछि वीर्य झर्नुपर्छ र यदि वीर्य छिटो झर्छ भने त्यसको उपचार के गर्न सकिन्छ, त्यसको व्यवस्थापन के गर्न सकिन्छ, त्यसलाई प्रिभेन्सन रोकथाम कसरी गर्न सकिन्छ, वीर्य छिटो झर्ने कारणहरू के के हुन्, यो विषयमा म तपाईलाई सजिलो बुझिने भाषामा यो भिडियो तयार गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहोला। कुनै पनि व्यक्तिले, कुनै पनि केटा मान्छेले सेक्स गर्दै गर्दाखेरि उसले एभरेज टाइम भनेको 5 देखि 7 मिनट सेक्स गर्नुपर्छ। 5 देखि 7 मिनट सेक्स गरिसकेपछि, सम्भोग गरिसकेपछि मात्रै उसले आफ्नो वीर्य बाहिर फाल्नुपर्छ अथवा वीर्य इजाकुलेसन गर्नुपर्छ। 5 देखि 7 मिनटसम्म टिक्न सक्छ भने त्यो भनेको एकदमै स्वस्थ सेक्स हो, स्वस्थ सम्भोग हो। यदि 5 देखि 7 मिनट टिक्न सक्दैन भने त्यो स्वस्थ सम्भोग हुन सक्दैन। यसो भनिरहँदा कुनै पनि व्यक्तिले सेक्स गर्दा, सम्भोग गर्दा 1 मिनटभित्रै, 1 मिनट नपुग्दै उसले इजाकुलेसन गर्छ अथवा उसको वीर्य बाहिर निस्कन्छ भने त्यो चाहिँ अत्यन्तै यथाशीघ्र स्खलन अथवा धेरै छिटो वीर्य स्खलन हो। 1 मिनट नपुग्दै उसको वीर्य स्खलन हुन्छ भने त्यसलाई चाहिँ एकदमै छिटो वीर्य स्खलन भएको प्री इजाकुलेसन भनेर भनिन्छ। र 1 देखि 3 मिनटसम्म उसले सेक्स गर्छ र 3 मिनटभित्र, 1 देखि 3 मिनटभित्रमा उसको वीर्य स्खलन हुन्छ भने त्यसलाई चाहिँ माइल्ड प्री इजाकुलेसन अथवा मध्यम खालको शीघ्र वीर्य स्खलन भनेर भनिन्छ। र कुनै व्यक्तिले चाहिँ 3 देखि 5 मिनटसम्म सम्भोग गर्न सक्छ भने त्यसलाई चाहिँ लगभग लगभग नर्मल जस्तै मानिन्छ, त्यसलाई धेरै प्री इजाकुलेसन अथवा शीघ्र स्खलनमा राखिँदैन र 5 मिनटभन्दा बढी 7 मिनटसम्म सम्भोग गर्न सक्छ। 5 देखि 7 मिनट सम्भोग गरेपछि मात्रै उसको वीर्य स्खलन हुन्छ, उसको वीर्य इजाकुलेसन हुन्छ भने त्यसलाई चाहिँ एभरेजमा नर्मल वीर्य इजाकुलेसन, नर्मल वीर्य स्खलन भनिन्छ। यो चाहिँ एकदमै स्वस्थ सम्भोग हो। कम्तीमा पनि 5 देखि 7 मिनटसम्म सम्भोग गर्न सक्नुपर्छ र सम्भोग 5 देखि 7 मिनट गरेर मात्रै पुग्दैन। सन्तुष्टिको लागि चाहिँ त्यो 5 देखि 7 मिनट सम्भोग गर्नुभन्दा पहिला 10 देखि 15 मिनट चाहिँ फोरप्ले गरेको हुनुपर्छ। 10 देखि 15 मिनटसम्म फोरप्ले गरियो र महिलालाई चरम उत्तेजनामा ल्याइयो, त्यसपछि 5 देखि 7 मिनटसम्म सम्भोग गर्न सकियो भने एकदमै चरम सन्तुष्टि दिन सकिन्छ, महिलाले चरम सन्तुष्टि प्राप्त गर्न सक्छन्। तर 5 देखि 7 मिनट सम्भोग गरिन्छ, सम्भोग गर्नुभन्दा पहिला फोरप्ले गरिँदैन, विभिन्न क्रियाकलापहरू गरिँदैन भने त्यो 5 देखि 7 मिनटको सम्भोगले पनि महिलालाई कुनै सन्तुष्टि दिन सक्दैन। महिलालाई कसरी सन्तुष्टि दिन सकिन्छ भनेर मैले एउटा भिडियो तयार गरेको छु, तपाईँले त्यो भिडियो अवश्य पनि हेर्नुहोला। त्यो भिडियोको नाम हो कत्रो लिङ्गले मात्र सन्तुष्टि दिन सक्छ। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, धेरैभन्दा धेरै सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि अब आउँदै गरेका स्वास्थ्य सम्बन्धी विभिन्न तथ्य रहस्यमूलक भिडियोहरू तपाईँको माझमा सजिलै आइपुगोस्। हस्, धन्यवाद।